नमस्कार साथीहरू, आज चाहिँ हामी कुरा गर्छौँ त्रिभुवन विक्रम शाहको बारेमा है। आज चाहिँ हामी राजा त्रिभुवनको चाहिँ कुरा गर्छौँ। त्रिभुवन वीरविक्रम शाहको बारेमा आज चाहिँ हामी कुरा गर्न गइराखेका छौँ। र त्योभन्दा पहिला तपाईँहरूले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ सबभन्दा पहिला चाहिँ हामी त्रिभुवन वीरविक्रम शाहको है, जसको पालामा चाहिँ हाम्रो देश नेपालमा चाहिँ प्रजातन्त्र आएको थियो, त्यसको बारेमा चाहिँ आज अध्ययन गर्छौँ। त्यसको चाहिँ सबभन्दा पहिला जन्म बुझौँ। यसको चाहिँ जन्म कहिले भएको थियो है। राजा त्रिभुवनको चाहिँ जन्मको कुरा गर्दाखेरि विक्रम सम्वत 1963 असार 17 गते है। विक्रम सम्वत 1963 असार 17 गते है। विक्रम सम्वत 1963 असार 17 गते चाहिँ यसको चाहिँ जन्म भएको थियो। त्यस्तै चाहिँ यसको कार्यकालको कुरा गर्छौँ भने हामी कार्यकाल है, यसको कार्यकालको कुरा गर्छौँ भने हामी विक्रम सम्वत 1968 देखि लिएर विक्रम सम्वत 2011 सम्म है, 2011 सम्म यसको कार्यकाल चाहिँ विक्रम सम्वत 1968 देखि लिएर विक्रम सम्वत 2011 सम्म चाहिँ यसले शासन गरेको थियो है। अझ यसमा बुझ्नुहुन्छ भने शाहवंशीय राजाहरूमध्ये है, शाहवंशीय राजाहरूमध्ये सबभन्दा बढी शासन गर्ने कति वर्ष शासन गरेको थियो भन्दाखेरि 43 वर्षसम्म है। 43 वर्षसम्म चाहिँ यसले चाहिँ शासन गरेको थियो है। 43 वर्षसम्म चाहिँ यसले शासन गरेको थियो। अझ यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ भने युरोप जाने पहिलो राजा है, युरोप जाने पहिलो राजा त्रिभुवन हो है। युरोप जाने पहिलो राजा, युरोप जाने चाहिँ पहिलो राजा हो है। त्यसपछि अझ यसको बारेमा हामी कुरा गर्छौँ भने प्रथम विश्वयुद्ध है, प्रथम विश्वयुद्धको राजा है। जतिखेर चाहिँ प्रथम विश्वयुद्ध हुँदै थियो त्यतिखेर राजा थिए। त्यस्तै दोस्रो विश्वयुद्धमा पनि यही राजा थियो है, दोस्रो विश्वयुद्धको राजा। र यदि हामी चाहिँ प्रधानमन्त्रीको कुरा गर्छौँ भने प्रथम विश्वयुद्धको समयमा चाहिँ चन्द्र शमशेर है, चन्द्र शमशेर है। र दोस्रो विश्वयुद्धको समयमा चाहिँ हामी कुरा गर्छौँ भने प्रधानमन्त्री जुद्ध शमशेर, जुद्ध शमशेर थियो है। प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ राजा त्रिभुवन नै थिए, दोस्रो विश्वयुद्ध हुँदाखेरि पनि राजा त्रिभुवन नै थिए है। प्रथम विश्वयुद्धको बेलामा चाहिँ प्रधानमन्त्री चन्द्र शमशेर थिए भने दोस्रो विश्वयुद्ध हुँदाको समयमा चाहिँ प्रधानमन्त्री को थियो त? जुद्ध शमशेर थिए है। यो कुरा चाहिँ थाहा राख्नु होला। अनि त्यसपछि कागजी नोट प्रचलनमा ल्याएको, कागजी नोट चाहिँ प्रचलनमा ल्याएको राजा हो है। कागजी नोट प्रचलनमा ल्याएको राजा चाहिँ को हो त? त्रिभुवन वीरविक्रम शाह है। त्यस्तै चाहिँ यसको बारेमा अझै हामी कुरा गर्छौँ भने विक्रम सम्वत 2007 कार्तिक 25मा, कार्तिक चाहिँ 2007 साल है, 2007 साल कार्तिक 21मा है, 25मा होइन, 25मा चाहिँ विमान चढेर चाहिँ गएको थियो, 21मा है। विक्रम सम्वत 2007 कार्तिक 21मा जनदबाब बढेपछि है, राजा विरुद्ध जनदबाब बढेपछि, राजा विरुद्ध जनदबाब बढेपछि राजगद्दी छोडेर है, राजगद्दी छोडेर है, राजगद्दी छोडेर है, राजगद्दी छाडेर भारतीय दूतावासको शरणमा, भारतीय दूतावासको शरण लिएको है, शरण लिएको। नोट गर्नुहोस् त। अब चाहिँ यसमा हामी कुरा गर्छौँ भने विक्रम सम्वत जन्मको कुरा गर्छौँ। त्रिभुवनको चाहिँ विक्रम सम्वत 1963 असार 17 गते चाहिँ जन्म भएको थियो है। त्यस्तै कार्यकालको कुरा गर्छौँ भने विक्रम सम्वत 1968 देखि लिएर 2011सम्म चाहिँ कार्यकाल रहेको थियो। शाहवंशीय राजाहरूमध्ये सबभन्दा बढी शासन गर्ने राजा है, सबभन्दा बढी शासन गर्ने राजा है। 43 वर्षसम्म चाहिँ यसले शासन गरेको थियो। त्यस्तै युरोप जाने पहिलो राजा है, युरोप जाने पहिलो राजा चाहिँ त्रिभुवन वीरविक्रम शाह हो। त्यस्तै प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हुँदाको राजा चाहिँ त्रिभुवन नै थिए। प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ चन्द्र शमशेर चाहिँ प्रधानमन्त्री थिए भने दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ युद्ध शमशेर चाहिँ प्रधानमन्त्री थियो है। त्यस्तै चाहिँ कागजी नोट प्रचलनमा ल्याएको है, कागजी नोट चाहिँ प्रचलनमा ल्याएको राजा चाहिँ त्रिभुवन। त्यस्तै विक्रम सम्वत 2007 कार्तिक 21मा है राजा विरुद्ध चाहिँ जनदबाब बढेपछि राजगद्दी छाडेर चाहिँ भारतीय दूतावासको शरण लिएको है। नोट गर्नुहोस्, हामी अगाडि बढ्छौँ। अब अगाडि बढौँ त अलि। अब चाहिँ 21मा शरण लिएको भने 25मा चाहिँ दिल्ली प्रस्थान। अब त्यसपछि चाहिँ 21मा यसले चाहिँ शरण लिएको है। त्यसपछि चाहिँ कार्तिक 25मा है विक्रम सम्वत 2007 कार्तिक 25मा है विशेष विमानद्वारा भारतको दिल्ली प्रस्थान। विक्रम सम्वत 2007 कार्तिक 25मा चाहिँ विशेष विमानद्वारा चाहिँ भारतको चाहिँ दिल्ली प्रस्थान भएको है। त्यसपछि चाहिँ अब दिल्ली प्रस्थान भइसकेपछि अब विक्रम सम्वत 2007 फाल्गुन 1मा है, विक्रम सम्वत 2007 फाल्गुन 1मा भारतको दिल्लीमा है, भारतको दिल्लीमा राजा राणा र काङ्ग्रेस काङ्ग्रेस बीच बैठक है। 2007 फाल्गुन 1 मा चाहिँ भारतको दिल्लीमा राजा राणा र काङ्ग्रेस बीच चाहिँ के भएको थियो त? बैठक सम्पन्न भएको थियो है। त्यसपछि चाहिँ अब बैठक समाप्त भइसकेपछि विक्रम सम्वत 2007 फाल्गुन 7 मा है प्रजातन्त्रको घोषणा है। विक्रम सम्वत 2007 फाल्गुन 7 मा त्रिभुवनले चाहिँ प्रजातन्त्रको घोषणा गर्यो है। प्रजातन्त्रको घोषणा, राजा चाहिँ त्रिभुवनले के गर्यो त? प्रजातन्त्रको चाहिँ घोषणा गर्यो है। त्यसपछि चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 जारी गरेको है। नेपालको अन्तरिम विधान शासन 2007 जारी गरेको। 2007 चाहिँ शासन जारी गरेको। त्यसपछि चाहिँ विक्रम सम्वत 2011 11 महिना 30 गते है। 2011 फाल्गुन अथवा 11 महिना 30 गते स्विजरल्यान्डको है ज्युरिच, स्विजरल्यान्डको अस्पतालमा निधन है। ल, विक्रम सम्वत 2007 कार्तिक 25 मा चाहिँ विशेष विमानद्वारा चाहिँ भारतको दिल्ली प्रस्थान गरेको थियो है। त्यस्तै चाहिँ विक्रम सम्वत 2007 फाल्गुन 1 मा चाहिँ भारतको दिल्लीमा राजा राणा र काङ्ग्रेस बीच चाहिँ बैठक सम्पन्न भयो। त्यसपछि चाहिँ 2007 फाल्गुन 7 मा चाहिँ प्रजातन्त्रको घोषणा चाहिँ राजा त्रिभुवनले गर्यो र नेपालको अन्तरिम शासन विधान है, अन्तरिम उल्टा भयो है, अन्तरिम शासन विधान 2007 जारी गरेको। त्यसपछि चाहिँ विक्रम सम्वत 2011 11 30 मा चाहिँ स्विजरल्यान्डको ज्युरिच अस्पतालमा चाहिँ राजा त्रिभुवनको चाहिँ के भयो त? मृत्यु भयो, निधन भयो है। नोट गर्नुहोस्।